वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Rastriya Banijya Bank Limited,
तपाईको आफ्नै बैंक।
तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास bank.
Global IME Bank, सबैका लागि bank.
Garima Bikas Bank, access to all.
CDS and Clearing Limited. वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नेपालका वाणिज्य बैंकहरूको व्यवसायमा आएको ह्रासले उनीहरूको वितरण योग्य नाफा समेत प्रभावित भएको छ। गत आर्थिक वर्षमा वाणिज्य बैंकहरूको नाफा 13.40%ले बढेको छ। गत आर्थिक वर्षमा 10वटा बैंकको नाफा बढ्दा 10वटाको घटेको छ, जसमध्ये 4वटाको वितरण योग्य नाफा ऋणात्मक छ। यस्तै 6 बैंकको नाफा 5% भन्दा कम छ भने 10को 10% भन्दा बढी छ। नमस्कार, म जीवन खड्का। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, global IME bank, Garima Bikas bank र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ लघु घरेलु तथा साना मझौला उद्यम कर्जा सम्बन्धी यो सामग्रीबाट।
कुनै पनि मुलुकको अर्थतन्त्रमा लघु घरेलु साना मझौला उद्यम एमएसएमई को महत्त्वपूर्ण भूमिका हुन्छ। उदीयमान मुलुकमा एमएसएमईले कुल रोजगारीमा 60% र कुल गार्हस्थ उत्पादनमा 40% सम्म योगदान दिएको पाइन्छ। अन्तर्राष्ट्रिय वित्त निगम आईएफसी का अनुसार नेपालको अर्थतन्त्रमा पनि एमएसएमई को 22% भन्दा बढी योगदान छ। एमएसएमई को विकास विस्तारमा वित्तीय खडाल ठूलो समस्याको रूपमा रहेको छ। यसको परिपूर्तिका लागि नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशन मार्फत कर्जा लगानीमा प्रोत्साहन पनि गरेको छ। तर अन्य क्षेत्रको तुलनामा एमएसएमई तर्फको कर्जा प्रवाह सुस्त छ।
कृषि, ऊर्जा, त्यसबाहेक लघु उद्यम तथा साना मझौला क्षेत्रमा जुन राष्ट्र बैंकले चाहिँ 2081बाट 2084सम्म जुन अनुपातमा अथवा जुन थ्रेसोल्डमा कर्जा विस्तार गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ निर्देशित गरेको छ, त्यो अनुसार चाहिँ धेरैजसो क्षेत्रहरूमा हालसम्म दिएको पुर्याउनु पर्ने जुन थ्रेसोल्ड हो त्यो अनुसारको अनुपातमा पुर्याइसकेको अवस्था छ। अबको कर्जा चाहिँ एमएसएमई सेक्टरमा पुर्याउनु पर्ने देखिन्छ। त्यसको लागि केही टाइम छ, पौष मसान्तसम्म जरिवाना त्यति बेलासम्म ब्याङ्कहरूले कर्जा पुर्याउन सक्छन्। नपुर्याएको अवस्थामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एकीकृत परिपत्र 17 को व्यवस्था अनुसार चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्क ऐनको व्यवस्था अनुसार चाहिँ जरिवाना हुन्छ।
गत आर्थिक वर्षसम्ममा वाणिज्य बैंकहरूले एमएसएमईमा कुल कर्जाको 11% प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा तेस्रो त्रैमाससम्ममा 9.43% मात्र पुगेको छ। यस्तो कर्जाको निर्धारित सीमा 6वटा बैंकले मात्र पुरा गरेका छन्, जसमध्ये 3वटा सरकारी स्वामित्वका र 3वटा निजी क्षेत्रका छन्।
इकोनोमीमा चाहिँ ग्रोथ त्यतिको नहुँदाखेरि र लास्ट इयरको जुन ब्याङ्किङ क्षेत्रको चाहिँ लेन्डिङ ग्रोथ भएको छ, रफली 300 अरबभन्दा कमको चाहिँ ग्रोथ भएको छ। त्यो ग्रोथको सन्दर्भमा यो जुन MSME micro entrepreneurship SME loan भन्छौँ हामी, त्यसमा चाहिँ धेरै ठुलो फड्को मारेर ग्रोथ गर्न गाह्रो पनि छ। फेरि यो समयमा चाहिँ इकोनोमीमा जुन खालको रिस्क आइरहेको छ, हामीले बजारमा सुन्छौँ सटर पसलहरू खाली छन्, चेक बाउन्सको केसेसहरू बढेको छ होइन भन्दाखेरि सबभन्दा बढी इफेक्ट हुने नै यो एमएसएमई सेक्टर हो होइन। उहाँहरूको चाहिँ त्यो होल्डिङ क्यापेसिटी त्यति हुँदैन होइन। त्यो हिसाबले यसमा इकोनोमीको एङ्गलबाट ग्रोथ हुँदाखेरि जानुपर्ने चाहिँ हो, तर त्यही कारणले गर्दाखेरि लास्ट 2 वर्षमा चाहिँ त्यति ग्रोथ हुन चाहिँ सकेको छैन।
राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई एमएसएमईमा कुल कर्जाको न्यूनतम 15% लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। 2081 असारमै यो सीमा कायम गर्नुपर्नेमा पुरा नहुने भएपछि समय थपेर 2084 असारसम्म पुर्याइएको छ। केन्द्रीय बैंकले यस्तो व्यवस्था गरे पनि सहजै कर्जा पाउन नसकिएको साना व्यवसायीको गुनासो छ।
विगतका वर्षहरूको रेसियो हेर्नुभयो भने धेरै ब्याङ्कले मतलब पेनाल तिरेको छ, धेरै ब्याङ्कले। त गत वर्ष पनि हामीले ब्याङ्कहरूमा आफ्नो एक्सेस बढाएका छौँ, त्यही पनि हामीले सोचे जस्तोको त्यो उपलब्धि छैन, ब्याङ्कहरूले त्यो मानेको छैन। ब्याङ्कहरूले ठुला कर्जा एकै ठाउँमा 10 करोड दिन पाए उसलाई के टेन्सन छ, मतलब 5-5 लाख गऱ्यो भने 100 जनालाई खोज्नुपर्छ उसले, त्यो दुईजनालाई तिनजनालाई खोजेपछि त्यो उसको जति छ नि उसले ब्याङ्कबाट लाउनु पर्ने लोन त्यो उसको पुरा भइहाल्छ भने उसलाई हामीले सानो कर्जा किन आवश्यकता पर्यो? त्यो पेनाल भोग्न तयार छ, त्यो पेनाल त्यो म्यानेजरले भोग्ने होइन, पेनाल त केन्द्रीय कार्यालयले भोग्ने हो होइन। समग्रमा एक ठाउँमा दिन सकेन भने अर्को ठाउँमा पनि त्यसको इम्प्याक्ट पर्छ।
उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने उद्देश्यले राष्ट्र बैंकले एमएसएमई कर्जा विस्तारमा प्रोत्साहन गरेको हो। यस्तो कर्जाको माग आएमा तोकिएको समयभित्रै बैंकहरूले स्पष्ट रूपमा जानकारी गराउनु पर्ने व्यवस्था छ।
पूर्वाधारहरू तयार भएको अवस्थामा चाहिँ ऋणीहरूबाट माग भएको कर्जालाई कतिपय अवस्थामा चाहिँ कुनै पनि ब्याङ्कको ब्रान्चहरू मार्फत माग भएको कर्जा विदिन 7 डेजमा त्यो कर्जा दिन सक्ने नसक्ने व्यवस्था सहित रेस्पोन्स गर्नुपर्ने व्यवस्थाहरू पनि एकीकृत परिपत्रमा स्पष्ट रूपमा व्यवस्था छ। यदि 7 दिनभित्रमा कसैले त्यो कर्जा माग गरेको पाएन अथवा रेस्पोन्स पाएन भनेदेखि त्यो सन्दर्भमा चाहिँ हाम्रो त्यो कुराहरू सुन्ने हाम्रो गुनासो सुनवाई छ, सम्बन्धित ब्याङ्कहरूमा छ, विभिन्न सुपरभिजन डिपार्टमेन्टहरू छन्, त्यो गर्न सक्छ।
यता चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत एमएसएमई क्षेत्रलाई पनि सम्बोधन गरिएको छ। केन्द्रीय बैंकले 2% भन्दा बढी प्रिमियम थपेर ब्याजदर तोक्न नपाउने प्रकृतिका कर्जाको क्षेत्र थपेको छ।
एसएमईमा फोकस गर्नै पर्छ हैन। विभिन्न विकसित देशहरूमा पनि एसएमईको कन्ट्रिब्युसन अन जिडिपी धेरै नै राम्रो हुन्छ। यसले सानो सानो स्केलमा रोजगारी दिन्छ, सबभन्दा इम्पोर्टेन्ट हामीले त्यो बिर्सिनु हुँदैन हैन। 5 जना, 6 जना, 10 जना, 12 जनाको रोजगारी चाहिँ यही एसएमई सेक्टरबाटै चाहिँ आउने हो। त्यसले यसमा जोड दिनु चाहिँ आवश्यकता छ र राष्ट्र ब्याङ्कले गरेको पनि सही नै हो। तर अलिक टिकट साइजको एङ्गलबाट चाहिँ जुन 1 करोड रुपियाँको थ्रेसोल्ड अहिले रहेको छ त्यो सायद अलि सानो भयो, किनभने जिडिपी साइज पनि बढेर गइसकेको छ। हामीले राष्ट्र ब्याङ्कलाई चाहिँ यो थ्रेसोल्ड चाहिँ सानो भयो, यसलाई रिभाइज गर्नु पर्यो भनेर रिक्वेस्ट गरेका थियौँ। उहाँहरूले मोनिटरी पोलिसीमा पोजिटिभली यो राख्नु पनि भएको छ। चाँडै नै सर्कुलर पनि आउने हामीले आशा गरेका छौँ।
नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा वाणिज्य बैंकहरूले 45 खर्ब 36 अर्ब कर्जा प्रवाह गरेका छन्, जसमध्ये लघु घरेलु तथा साना मझौला उद्यमतर्फ 4 खर्ब 27 अर्ब कर्जा प्रवाह भएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं एसएमई कर्जा सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ यो छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
नमस्कार, वित्तीय शिक्षाको वित्तीय संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। अर्थतन्त्रको ऐना भनिन्छ सेयर मार्केटलाई। यो क्यापिटल मार्केटमा जसरी अर्थतन्त्र रिफ्लेक्ट हुनुपर्ने थियो त्यो भइरहेको छ कि छैन, एउटा सवाल गहन रूपमा हेर्नुपर्ने अवस्था छ। किनकि बजारलाई के के कुराहरूले इम्प्याक्ट पार्छ, बजारमा बुल र बियरको सिचुएसन र सिनारियो क्लकवाइज घुमेर आउँछ, त्यो घुमेर आउँदाखेरि सही तरिकाले त्यो इम्प्याक्टफुल तरिकाले त्यसको इम्प्लिमेन्ट भएको छ कि छैन भनेको केही फ्याक्टरहरू हुन्छन् सेयर बजारलाई प्रभाव पार्ने। इन्ट्रेस्ट रेट त्यसले पनि असर गर्न सक्छ र विशेष गरी ब्याज दरले नै प्रभाव पार्छ भनेर भनिन्छ। र अर्थतन्त्रमा देश कतिको सबल बन्दै गइरहेको छ, देशले कसरी त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गरिरहेको छ त्यसको ठ्याक्कै रिफ्लेक्ट पनि हुनुपर्ने थियो, तर त्यसलाई पनि त्यति प्रभावकारी हुन सकिरहेको जस्तो देखिँदैन र बजारमा केही कुराहरू हाबी भइरहेको छ, विशेष गरी राजनीति, सरकार परिवर्तन र को अर्थमन्त्री बन्यो, को गभर्नर बन्यो, ती कुराहरूले पनि बजारलाई ठ्याक्कै हिर्काइरहेको हुन्छ। त्यो कति सही र कति गलत। विशेष गरी नयाँ लगानीकर्ताहरूको प्रवेश निरन्तर रूपमा बढिरहेको छ 3-4 वर्षदेखि। यो फ्याक्टमै हेर्ने हो भने पनि निरन्तर रूपमा वृद्धि चाहिँ देखिन्छ, तर यो क्यापिटल मार्केटलाई सहज रूपमा सही तरिकाले र सही ढङ्गले निरन्तर लिएर जानको लागि निरन्तर एउटा वे तयार भएको देखिँदैन। केही लगानीकर्ताहरूले चाहेको खण्डमा बजारलाई क्याप्चर गर्ने अवस्था अझै पनि देखिन्छ अब प्रविधि आइसके, टिएमएस आइसके, त्यसको अलिकति सहजीकरण भएको छ भनिन्छ, तैपनि अझै पनि ठुला लगानीकर्ताहरूको हातमा बजार देखिन्छ। उनीहरूले चाहे भने बढाउन सक्ने र चाहे भने घटाउन सक्ने स्थिति देखिन्छ र बजारमा आएका इमोसन्सहरूलाई खेल्ने अवस्था अझै पनि रहेको छ। यसै विषयमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ निरज गिरी, जो सचिव हुनुहुन्छ फाइनेन्सियल लिटरेसी नेपालका र पूर्व कार्यकारी निर्देशक नेपाल धितोपत्र बोर्ड सेवनका। हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
सरकार परिवर्तन भयो, अर्थमन्त्री परिवर्तन हुनुभयो, बजारले एउटा सकारात्मक लय लियो, ठिक छ, तर जुन लयमा जहाँ जसरी गइरहेको छ ठिक छ कि छैन?
हजुर, होइन, यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि भनौँ न, अब हामीले पहिलाको भनौँ न मार्केट भनेको त एउटा फन्डामेन्टल एनालाइसिस भने जस्तो पुरानो ट्रेन्डहरूलाई हेऱ्यो भने यो असाढ मसान्तपछि चाहिँ भनौँ न जेनरली बजार चाहिँ अलिअलि बढेको अवस्था देखिन्थ्यो होइन। र अहिले पनि सिचुएसन त्यो क्रिएट भएको छ, एउटा चाहिँ नि स्टेबल गभर्मेन्ट आउँछ भन्ने एउटा आश आएको छ र मौद्रिक नीतिले केही चाहिँ नि त्यसलाई अलिकति पुस गरिदिएको छ होइन। तर पनि भनौँ न जुन रूपमा चाहिँ इन्डेक्स बढेर गएको छ त्यहाँ चाहिँ नि अलिकति सशङ्कित हुनुपर्ने पनि ठाउँहरू चाहिँ प्रशस्त देखिरहेको छ। त्यो चाहिँ किन त भन्दाखेरि अघि तपाईँले पनि भन्नु इन्ट्रोड्युस गर्दाखेरि चाहिँ नि शेयर बजार भनेको अर्थतन्त्रको ऐना भनेर भनिन्छ होइन। अहिले हाम्रो अर्थतन्त्र के छ त? स्वयं सरकारले पनि हाम्रो अर्थतन्त्र अहिले समस्यामा छ, यसलाई चाहिँ हामीले सबैजना मिलेर निकाल्नु छ अप्ठ्यारोपनबाट भनेर त्यत्रो भनिरहेको छ। त्यो अवस्थामा बजार चाहिँ भनौँ न एकदम हान्ने र दौडिने भनेपछि चाहिँ नि काहीँ न काहीँ चाहिँ त्यो अर्थतन्त्रको ऐनासँग त्यो रिफ्लेक्सन भएको
यो अस्वाभाविक हो यो बजारको बढाइ अहिले, त्यो भन्न सक्नुहुन्छ।
होइन। अस्वाभाविक भन्नाले चाहिँ अलिकति चाहिँ शङ्का गर्ने ठाउँहरू चाहिँ छन्। अब त्यसमा नियामक निकायहरूले चाहिँ अलिकति चनाखो भएर चाहिँ हेरिदिनु पर्ने आवश्यकता चाहिँ नि टड्कारो रूपमा चाहिँ देखेको छ
तर नेपालको बजारमा नियामक निकायहरूले हेर्ने, बजार वृद्धि कसरी भइरहेको छ, स्वाभाविक छ अस्वाभाविक छ भन्ने त हामी देख्दैनौँ, फेरि देखिन्छ र
होइन। यस्तो छ, अब त्यो भने कति भने भनौँ न हेरिरहेको कुराहरूलाई मैले हेरिरहेको छु भनेर झ्याली पिट्ने कुरो पनि भएन होइन। अब एउटा हामीले चाहिँ के मान्यता राख्नु पर्यो भने जुन उद्देश्यको लागि चाहिँ संस्था जन्मेको छ त्यसले आफ्नो काम गरिरहेको छ भन्ने मान्यता चाहिँ राख्नु पर्यो। त्यसैले चाहिँ त्यो अब क्वाइटली होस् जे होस् गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसैले बजार बढेकोमा सबैजना खुसी नै हुनुपर्छ, किनभने लामो अवधि हाम्रो बजार चाहिँ नि एउटा साइडवेज मुभमेन्टमा थियो, अहिले बढेर गएको छ। तर खालि के भन्दाखेरि भनौँ न यो त हो न हो, यो म्याराथनमा भन्दा पनि यो 100 मिटर ड्यासमा दौडेको जस्तो देखियो कि त्यसले गर्दाखेरि चाहिँ एउटा म्याराथन दौडाइमा देखिएको भए चाहिँ यो त म्याराथन हो, बिस्तारै चाहिँ जान्छ, यसले अर्थतन्त्रको पनि हाम्रो भनौँ न जुन एउटा एक्सपेक्टेसन पनि रिफ्लेक्ट हुन्छ भन्ने ठाउँ हुन्थ्यो। तर त्योभन्दा पनि यो त 100 मिटर ड्यास जस्तै भयो कि यो होइन।
यो के हाबी भयो? त्यसमा अलिकति गहन रूपमा बोलौँ न, किनकि नयाँ लगानीकर्ताहरूलाई यो तपाईँको आवाज, तपाईँको बोली एकदम इम्प्याक्टफुल हुन सक्छ कि
हाम्रो बजारमा चाहिँ अहिले चाहिँ नि होइन, अहिले चाहिँ के भयो भन्दाखेरि हाम्रो बजारमा इन्भेस्टर भन्दा पनि ट्रेडर हाबी भए होइन। ट्रेडर भनेको त त्यस्तै हो कि ट्रेडिङ गर्दाखेरि त आज एउटामा खेल्ने कोसिस गर्यो, भोलि अर्कोमा हुन्छ, आज किन्यो भोलि 3 दिनमा आफ्नो खातामा आउँछ, बेचिहाल्यो, त्यो किसिमको टेन्डेन्सी चाहिँ देखिएको छ। भनेको इन्भेस्टमेन्ट भन्दा पनि हामी ट्रेडिङ गर्छौँ है, हामी जोखिम लिन्छौँ, यो भोलि जहाँ जान्छ जियो होला, हामी ट्रेडिङ गर्छौँ भन्ने त्यो ट्रेन्ड चाहिँ देखिएको छ होइन। त्यसैले भनौँ न अहिले पनि यो जुन बजार बढ्न थालेपछि सिडिएसको डेटामा हामीले हेऱ्यौँ भने 40-50 हजार चाहिँ नयाँ फेरि डिम्याट खाता थपिएको छ, भनेपछि नयाँ लगानीकर्ताहरू प्रवेश गरिरहनु भएको छ। र जो प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भने कमाउन आउने हो, कमाउनुहोस्, सबैको शुभेच्छा, कमाउनु पर्ने नै भन्ने हुन्छ। तर के भने जस्तो पाए त्यस्तो कम्पनीमा चाहिँ लगानी नगर्नुहोस्, मसँग सानो पुँजी छ, सस्तोमा चाहिँ यही सेयर पाइन्छ भन्ने एउटा ट्रेन्ड पनि देखिन्छ कि त्यो होइन होइन। मैले चाहिँ नि म इन्भेस्टमेन्ट पनि गर्छु, म ट्रेडिङ पनि गर्छु भने जे भए पनि अलिकति कम्पनीको चाहिँ नि फाइनेन्सियल्सहरू अथवा उसको के छ अवस्था होइन, जो चाहिँ फाइनेन्सियली पर्फर्म नगरेको पनि कम्पनीमा तपाईँ लगानी गर्नुहुन्छ भने त त्यो भनेको त कसैले त्यसलाई भनौँ न लो क्याप कम्पनीहरू पनि त छन् नि हाम्रो पुँजी बजारमा, त्यो लो क्याप कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ नि दिमागमा ए यो चाहिँ के छ है भनेर चाहिँ अलिकति हेर्नुपर्छ। किनभने लो क्याप कम्पनीमा चाहिँ नि चाहेको अवस्थामा त अलिकति खेल्न कोसिसहरूले त खेलिहाल्छ नि, किनभने त पुँजी बजार हो, निर्मम हुन्छ, सबै कमाउने आउने हो।
त्यो त खेल्छन् नै होइन,
र कमाउनु पनि के हुन्छ भने एउटाले नगुमाई फेरि अर्कोले कमाउँदैन। यो त हामी क्यापिटल गेनको कुरा गरेका छौँ नि, इन्भेस्टमेन्ट भए पो हामी डिभिडेन्ड आउला भनेर चाहिँ आउँछ भन्ने चाहिँ हो।
त्यसबाट प्रोडक्ट आउँछ,
हामी त ट्रेडिङ गरिरहेछौँ, ट्रेडिङ गर्नको लागि त एउटाले मुर्गा हो, एउटा नमरिकन त अर्कोले कमाउँदैन।
तपाईँले गुमाउँदा मैले कमाउने हो, कमाउँदैन।
त्यो सकेसम्म त्यो आफू चाहिँ नमरियोस् है भन्नको लागि चाहिँ नि त्यो कम्पनी आफूले किनेको चाहिँ के छ त, त्यसले चाहिँ भोलि केही दिन सक्छ होइन। ट्रेडिङ गर्दाखेरि पनि भोलि केही दिन सक्छ भन्ने भने त आज ट्रेडिङ गर्दा भोलि अलिकति घटेछ भने पनि होइन यो कम्पनी त मैले राम्रै छाने हो, अब केही समयपछि त यसले रिटर्न दिइहाल्छ नि भन्ने एउटा आफैलाई पनि ढाडस हुन्छ, एउटा ढाडस त हुन्छ नि आफूलाई होइन।
यसको बोनस खाउँला, डिभिडेन्ड खाउँला नि त।
त्यसले गर्दाखेरि चाहिँ यी कुरा चाहिँ हेरेर लगानी गर्नुहोस् भन्ने हो।
विशेष गरी तपाईँले भनिहाल्नुभयो यी कुराहरू हेरेर लगानी गर्नुहोस्, फन्डामेन्टल कुराहरूलाई नै स्ट्रङली हेर्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता पनि छ, किनकि त्यसले घटी नै हालेछ केही प्रतिशत भने पनि आर्थिक वर्षमा गएर एटलिस्ट डिभिडेन्ड त खुवाउँछ, थोरै राहत त हुन्छ।
हजुर, एकदम एकदम हो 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 हो
तर जब बजारको इमोसन पोजिटिभ हुँदै जान्छ, बुल मार्केट भन्छ नि, बुल हुँदै जान्छ, मान्छेलाई केही फरकै पर्दैन, चाहे फन्डामेन्टल होस् नहोस्, सबै मार्केटमा त्यही गति किन हुन्छ?
हजुर। होइन, अब यो चाहिँ कस्तो भने मैले लगानीकर्ताको सेन्टिमेन्ट कि अब त कस्तो हुन्छ, एउटा कस्तो चाहिँ निर्माण हुन्छ भने भनौँ न, यो त सूचनाको बजार हो नि पुँजी बजार भने होइन, विभिन्न किसिमको हल्लाहरू पनि चल्छन्। ल फलानु कम्पनीले त यो हुँदैछ, फलानामा यस्तो छ भनेपछि लगानीकर्ताहरू र स्पेसली चाहिँ हाम्रो कस्तो छ भन्दा हाम्रो बजारमा संस्थागत लगानीकर्ताको कमी छ नि, रिटेल इन्भेस्टर्स ससाना लगानीकर्ताहरू बढी छ होइन। त्यो ससाना लगानीकर्ताहरू भएको हुनाले चाहिँ उहाँहरू चाहिँ नि त्यो भनौँ न ल ल ल ल लय लयमा लाग्नुहुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यो फन्डामेन्टल हेरिँदैन होइन। फन्डामेन्टल नहेरेपछि त अब बजारमा पनि के हुन्छ, बुल आएको हुन्छ त जसले जे हुन्छ किनिरहेको हुन्छ कि होइन, एज if कि रेलै छुट्ला जस्तो गरेर सबै नहेर्ला होइन, ल किनौँ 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 भनेर होइन, नयाँ पनि किनिहालौँ होइन, किन्ने त्यसपछि म यति दिनमा बेच्ने होइन।
हो त, जे भेटिन्छ त्यही किन्ने,
त्यसैले त्यो मनोबलले पनि काम गरेर चाहिँ यस्तो अवस्था चाहिँ सिर्जना हुन्छ।
क्यापिटल गेन मात्रै खाने अवधारणा र मनस्थितिका कारणले बजारलाई यस्तो अस्थिर बनाएको।
एकदम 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 हजुर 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 हो हो। होइन भनेको हाम्रोमा हेर्नु न, अहिले पनि हेऱ्यो भने भनौँ न, अब नन पर्फर्मिङ कम्पनीको पनि सेयर मूल्य त कति बढेको छ नि होइन, 1000 1500 भनौँ न।
तर छ फन्डामेन्टल हेर्ने हो भने त इपिएस हेऱ्यो भने माइनसमा छ, बजारमा सर्किट हान्छ,
हजुर हो हो। किनभने भनौँ न ब्याङ्कहरूको भनौँ न अहिले पनि फन्डामेन्टली स्ट्रङ त के छ त, इन्भेस्टमेन्टको भ्यू पोइन्टबाट हेऱ्यो भने त इन्सुरेन्स कम्पनी र ब्याङ्किङ सेक्टरहरू राम्रो देखिया छ त, त्यहाँ त्यो किसिमको चाहिँ देखिया छैन।
त्यो आकर्षण छैन।
ब्याङ्किङमा त यसले रिटर्नै दिँदैन, किन भन्दा त्यहाँ भनौँ त्यो क्यापिटल गेन त्यस्तो हिसाबले भएको छैन होइन, त्यहाँ त डिभिडेन्ड आउला लार्ज पनि छ।
पेड अफ क्यापिटल फेरि लार्ज स्केलको छ,
तर सानो सानो कम्पनीहरूमा के छ त भन्दाखेरि हामीले भनौँ न हेऱ्यौँ भने त्यहाँ त भनौँ न यस्तोसँग सेयर बढाएछ कि ओहो यो त मैले पहिले किने भए त कति फाइदा हुने रहेछ होइन।
त्यो भन्ने मनस्थिति बनाइदिएको छ होइन।
हजुर हजुर हजुर
अब थोरै जुन क्यापिटल हुन्छ नि, त्यो क्यापिटल भएकाहरूमा चाहिँ केही ठुला लगानीकर्ताहरूको नजर पर्ने, त्यसलाई सिधै भनिदिउँ न गिद्धे नजर पर्ने पनि हुन्छ भन्छन् नि है, त्यो पनि हो नि होइन।
होइन, हुनसक्छ होइन। मैले भने नि अघि हामी अहिले पनि त्यही भन्यौँ नि, पुँजी बजार हो बाबा यो त होइन। मैले भने नि तपाईँलाई कमाउनको लागि त म कमाउँछु भने एउटा कोही न कोही न कोही त गुमाउनु पर्यो नि होइन।
गुमाउनु पर्यो, गुमाउनु परिहाल्यो,
इन्भेस्टमेन्टको भ्यू पोइन्टबाट भने भए त त्यहाँ सबैलाई विन विन हुन्थ्यो होला होइन।
हुन्थ्यो होला,
भोलि त्यसले डिभिडेन्ड दिन्छ, डिभिडेन्डबाट पनि म अलिकति लिन्छु, त्यही डिभिडेन्डको आशले चाहिँ भोलि क्यापिटल गेन पनि आउँछ भन्ने कन्सेप्ट भएको भए त्यो हुन्थ्यो। अब यो त ट्रेडिङ हाबी भएको बेलामा त मैले कसलाई चाहिँ नि टोपी लाउने, यो अहिले बजारमा टोपी लाउने हावा हुन्छ नि, तपाईँलाई टोपी लाउन पाएँ भने म कमाउँछु, मलाई फेरि अर्कोले टोपी लाउने कोसिस गर्छ होइन।
गर्छ
त्यो ट्रेन्ड हुन्छ कि यस्तो बेलामा चाहिँ नि। किनभने यदि अर्थतन्त्र पनि त्यसरी नै गइरहेको भए त के हुन्थ्यो, यहाँ कसैले कसैले टोपी लाउने भन्ने हुँदैन थियो, सबैले केही नै बुझेर हुन्थ्यो। त्यसैले यो बेलामा कमाउनुहोस्, कमाउनु पर्छ, कमाउन आउने हो, तर फेरि पनि के भन्दाखेरि आफूले किनेको कम्पनी पनि हेर्नु पर्यो, ताकि भोलि भनौँ त्यसको प्राइस स्वाट्ट घट्यो भने पनि ए लङ रनमा मैले छानेको कम्पनीले मलाई अहिले नदेला, अहिले रिटर्न नदेला, तर एक वर्षपछि अथवा 6 महिनापछि अथवा 8 महिनापछि त फेरि यो त केही पोजिसनमा आएर म त्यति लसमा त हुन्न नि भन्ने पनि आफूलाई त त्यो सिचुएसन राख्नु पर्यो।
हुन्न। त्यो सेफ साइडमा पनि लगानीकर्ताले हेर्नुपर्छ यो कम्पनी कसरी चलिरहेछ, त्यसको फाइनेन्सियल स्टेटमेन्ट निरन्तर रूपमा आइ नै हाल्छ होइन, क्वार्टरली रिपोर्ट आइहाल्छ।
एकदम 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 हजुर हो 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 हजुर हो। किनभने त क्वार्टरली रिपोर्ट भनेको 3-3 महिनामा त आइहाल्छ नि होइन।
त्यसैले फन्डामेन्टल कुराहरूलाई विशेष फोकस गर्नैपर्छ।
एकदम एकदम एकदम
र अहिलेको बजारको हामी अलिक बढी फोकस भइरहेछौँ, मौद्रिक नीति आयो, त्यो मौद्रिक नीतिले साङ्गठनिक रूपमा जो लगानीकर्ताहरू छन् ती लगानीकर्ताहरूलाई 2078 सालमा राष्ट्र ब्याङ्कले नै लगाएको जुन एउटा क्याप थियो 4-12 भन्थे, त्यसलाई बढाएर फेरि 20मा पुर्याएको थियो। त्यो हटाइदिइसकेपछि लगानीकर्ताहरूमा अलिकति आकर्षण बढ्यो भन्छन्, त्यो फ्याक्टर पनि हो।
होइन। अब यसमा चाहिँ नि कस्तो छ भन्दाखेरि भनौँ न, अब हामीले एउटा संस्थागत लगानीकर्ता भनेर हामीले अपेक्षा गरेको, म आफू पुँजी बजारको नियमन निकायमा बसेर आएको र नियमन निकायमा बस्दा हामी संस्थागत लगानीकर्ता आउनुपर्छ आउनुपर्छ भनेको हाम्रो सोचको संस्थागत लगानीकर्ताहरू भनेको चाहिँ नि कर्मचारी सञ्चय कोष, यो लाइफ इन्सुरेन्स कम्पनीहरू, सामाजिक सुरक्षा कोष होइन, जसले चाहिँ लङ टर्म फन्डहरू मोबिलाइज गर्छ होइन।
निकाय गर्छ,
त्यो कम्पनीहरूलाई त त्यो 20 करोडकोसँग त सरकारै भएन नि होइन।
भएन नि,
अहिले संस्थागत लगानीकर्ता चाहिँ कस्तो देखिएको छ हाम्रो बजारमा भने इन्भेस्टमेन्ट कम्पनी भनेर खोलिएको छ। त्यो चाहिँ के भने 10-15 जना मिल्यो अनि 5-5 लाख 10-10 लाख रुपियाँ हालौँ हामी, ताकि भोलि लस भइहाल्यो भने पनि हाम्रो रिस्क त मिनिमाइज भयो नि। मैले 1 करोड हाल्नु र तपाईँ र म 50-50 लाख मिलेर हाल्दाखेरि भोलि डुब्यो भने पनि 50 लाखको नै डुब्छ होइन, आधी आधी डुब्छ।
आधी आधी हो, आधी आधी
त्यो कन्सेप्टमा आएको संस्थागत लगानीकर्ताहरू हाबी छन्। इन्भेस्टमेन्ट कम्पनी भनेर अहिले कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएको छ होइन। अब तिनीहरू भनेको त कस्तो हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ नि ट्रेडिङै गर्छन् कि इन्भेस्टमेन्ट गर्दैनन्। धेरै हामीले देखेको भनौँ न, बजारमा देखेको ट्रेडर नै हो।
त्यो ट्रेडर नै हो,
भनेपछि अब त्यस्तोलाई चाहिँ नि खोलिएको अवस्था चाहिँ भयो भनौँ न। जो संस्थागत लगानीकर्ता जो चाहिँ लङ टर्म फन्ड मोबिलाइज गर्छ उनीहरू त्यति बजार प्रवेश गर्नु भएको छैन, प्रवेश त गर्नु भएको छ तर उहाँहरू त्यति चाहिँ नि स्ट्रङली आउनु भएको छैन। अब जो संस्थागत लगानीकर्ता भनिएको छ अब उनीहरू चाहिँ नि हजुर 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 त्यो भएको हुनाले लगानीकर्ताले त्यसलाई पनि विचार गर्नु पर्यो कि होइन।
नियत बसमा बजारमा इन्ट्री गरेका छन्, नियत बसमा। त्यो संस्थागत लगानीकर्ता को हो?
हजुर हो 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 हजुर हो
कुनै एउटा व्यक्ति र व्यक्तिहरू मिलेर बजारलाई प्रभाव पार्न गरिएका संस्थागत लगानीकर्ताहरूका कारण
कारण हो कि अथवा चाहिँ नि हामीले भनौँ न जो लङ टर्म फन्ड हजुर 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 हो, त्यो पनि हेर्नुपर्छ, किनभने त्यसले पनि इम्प्याक्ट भयो नि।
ठ्याक्कै लङ टर्म फन्डिङको लागि भएको संस्थागत लगानीकर्ताहरूको कारण बजार बढेको हो। त्यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो,
त्यो संस्थागत जुन मैले भनेको छु, संस्थागत भनेको हामी सञ्चय कोष, नागरिक लगानी कोष, यस्ता संस्था भनेको यिनीहरू इन्भेस्टमेन्ट र लङ टर्म पर्पजमा छिर्छन्, किन उनीहरूको त लङ टर्म फन्ड मोबिलाइज गरेको हुन्छ होइन। त्यसले गर्दा यस्तोहरू प्रवेश गरेको छ भने त्यो बजार अलिकति जोखिम कम हुन्छ। ए त्यस्ता पनि लगानीकर्ता अब छिरेको छ है, तिनीहरूले पनि यसमा खरिद गरिरहेछ भनेपछि यहाँ राम्रो होला भन्ने चाहिँ एउटा भनौँ न त्यो हुनसक्छ। तर अब उनीहरू चाहिँ त्यति प्रवेश गरेको छैन। अनि संस्थागत लगानीकर्ता भनेर यस्तो किसिमको जुन इन्भेस्टमेन्ट कम्पनी खुलेको छ भने त्यहाँ चाहिँ अलिकति आफू चाहिँ कसियस हुनुपर्छ। यो भनेर फेरि लगानी नगर्नु भन्ने होइन, तर के भन्दाखेरि कसियस चाहिँ हुनुपर्छ है भन्ने कुरा मात्र हो।
विचार दिनुपर्छ, ध्यान दिनै पर्छ।
एकदम एकदम हजुर हो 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 हजुर हो।
तपाईँले हाल्ने पैसा सुरक्षित छ कि छैन त्योतिर ध्यान दिनु भएन भने फस्छ, फस्छ।
किनभने भन्न पुँजी बजारमा कमाउन आउने हो नि होइन। र पुँजी बजारमा फेरि के भनिन्छ भन्दाखेरि तपाईँ हामीले अहिले पनि फाइनेन्सको किताबमा हेऱ्यौँ भने पुँजी बजारमा लगानी च्यानलाइज यो सेभिङ्स भनेर भन्छ। सेभिङ्स वित्तीय साक्षरतामा पनि भनौँ न, वित्तीय साक्षरता भनेर हामी अगाडि भने लगानी गर्नु, लगानी गर्नको लागि बचत गर्नु, त्यो बचतलाई चाहिँ लगानीको रूपमा प्रयोग गरेर त्यसबाट चाहिँ कमाउनु पुँजी बजार अथवा जहाँ भनेर होइन न।
पुँजी बजारमा लगाउनु, फेरि त्यसबाट निकाल्नु।
हामीले भनौँ न वित्तीय साक्षरताको प्रिन्सिपल्सहरू हेऱ्यो भने त त्यही हो नि।
विद्या केही ठुला लगानीकर्ताहरूले खुलेआम यो कम्पनी किन्नुहोस्, यो कम्पनी किन्नुहोस् भनेर क्लब हाउसहरूमा, फेसबुकमा लाइभ बस्ने, टिकटकमा लाइभ बस्ने र मजाले स्ट्याटसहरू लेख्ने, उहाँहरूको फ्यान फलोवर्स हुन्छ अनि आफ्नै कम्पनी उहाँहरूलाई नै भिराउने, होइन, माथि लिएर जाने र उहाँहरूलाई नै भिराउने। मैले त स्पष्टै देखाएको छु त्यो गल्ती भइरहेछ, गलत भइरहेछ। नियामक निकायले त्यो नदेखे कि त्यसलाई गर्न नचाहेको कि
होइन होइन नदेखेको होइन। यो चाहिँ नि अहिले कस्तो छ भने यो चाहिँ यो इन्टरनेसनल फेनोमिना भयो कि यो पहिला त यी थिएनन् नि होइन। पहिला पत्र पत्रिकामा सूचना आउँथ्यो अनि त्यसलाई एउटा भनेर रेगुलेसन्सहरू बने। अहिले संसारभरिको चाहिँ नि यो रेगुलेटर्सहरूमा चाहिँ नि यसलाई कसरी चाहिँ नि रेगुलेट गर्ने, यसलाई रेगुलेट गर्नुपर्छ र कसरी गर्ने भन्ने कुराहरू चाहिँ नि छलफल भइरहेको छ र त्यसको पोलिसिजहरू पनि आइरहेको हुनुपर्छ कि। त्यसले गर्दाखेरि चाहिँ नि इभन भनौँ न तपाईँको रिसेन्टली हामीले हेऱ्यौँ भने इन्डियामा सेबीले चाहिँ नि केही यो टिभीमा आउने होस्टहरूलाई चाहिँ कारवाही गरेको छ। उसले चाहिँ डिस्क्लोज नगरिकन चाहिँ नि यो किन्नु त्यो किन्नु भनेर होइन, उनीहरूको रेगुलेसनमा त्यो आइसकेको छ। भनेपछि हाम्रो पनि अब त्यतापट्टि चाहिँ जानुपर्ने भनौँ न बेला भइसक्यो कि। त्यसैले मैले भने नि हाम्रो यो अहिले धितोपत्र ऐन 63 भनेको त्यो 58को ऐन हो कि त्यो होइन, 58मा चाहिँ नि आएको ऐन हो त्यो। 63मा किनभने 58मा आयो त्यो चाहिँ नि अध्यादेशको रूपमा आयो, त्यतिखेर त्यो पोलिटिकल गन्जागोल थियो। 63मा चाहिँ बल्ल संसदले पास गर्यो र भनेपछि 58बाट हामी भनौँ न अहिले त 81को भनेपछि हाम्रो ऐन कति पुरानो छ कि। त्यसैले बजार त भनौँ न 63बाट 81मा आउँदा अहिलेसम्म संशोधन भएकै छैन नि ऐन, कहाँ पुग्यो पुग्यो होइन।
चलायमान छ बजार, लगानीकर्ताहरूको सङ्ख्या 10-12 गुणा 15 गुणा बढिसक्यो।
अब तपाईँले सङ्ख्यादेखि होइन बढिसकेको छ, बजारमा कारोबार त्यत्रो 22 अरब हामी भन्न थालिसक्यौँ होइन, भनेपछि त्यो ऐन पुरानो भइसक्यो
मान्छेहरूले फन्डामेन्टल कसैले भन्छन्, कसैले टेक्निकल कुराहरूलाई हेर्नुपर्छ भन्छन्। तपाईँ यो बारेमा केही बोल्न चाहनुहुन्छ?
होइन। यस्तो हो, अब फन्डामेन्टल टेक्निकलले पनि केही न केही इन्डिकेसन त गरिरहेको हुन्छ नि होइन। त्यसले गर्दा सकिन्छ भने त्यो गरेको राम्रो, त्यसले आफूलाई चाहिँ नि। तर के भन्दाखेरि कस्तो बजारमा त भन्दा हाम्रोमा जहाँ ट्रेडर भनौँ न ट्रेडिङ बढी छ नि हाम्रोमा त, स्पेकुलेटिभ मार्केट भएको छ हाम्रो होइन।
हो,
स्पेकुलेटिभ मार्केट हुँदाखेरि चाहिँ नि ती कुरा मात्र हेरेर चाहिँ आउन सक्दैन, त्यहाँ रेसनल त्यसले इन्डिकेसन चाहिँ गरेको हुन्छ, तर त्यसैमा पनि तपाईँ डिपेन्ड गर्नुभयो भने तपाईँलाई रिटर्न नआउन पनि सक्छ। भनेपछि तपाईँले चाहिँ नि त्यसलाई पनि एउटा आधारको रूपमा चाहिँ लिने हो कि, तर त्यसैमा मात्र विश्वास गरेर चाहिँ लगानी गर्ने होइन।
तर सबभन्दा बढी त फन्डामेन्टल नै हो। त्यो कम्पनी स्ट्रङ हो, आज नभए 2 वर्ष, 2 वर्ष नभए 5 वर्ष, 5 वर्ष नभए 10 वर्ष कमाएपछि दिने त लगानीकर्तालाई नै हो।
एकदम एकदम हजुर हो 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 होइन। टेक्निकलले त हजुर हो हो। टेक्निकलमा चाहिँ के हुन्छ भन्दाखेरि पास्टको हिस्ट्रीको आधारमा यो यो थियो भन्ने हुन्छ।
फन्डामेन्टलमा त हामी आजको नै पनि हेर्छौँ नि, होइन? टेक्निकलमा तपाईँले भन्यो क्यान्डल स्टिक भन्यो भने क्यान्डल मुभमेन्ट यस्तो छ, अब यता जाला भन्यो, त्यो क्यान्डल मुभमेन्ट त तपाईँको पास्टको हिस्ट्रीबाट आएको हो, होइन?
त्यसो नयाँ हिस्ट्री क्रिएट पनि त गरिदिन सक्छ नि, होइन?
त्यही त होइन त्यो। तर फन्डामेन्टल हेर्नु भने फन्डामेन्टल त त्यसैले त फन्डामेन्टल भन्ने हो त, होइन? बेसिक भनेको तपाईँले फन्डामेन्टल सिम्पल हेर्नुभयो भने पनि तपाईँ सेफर हुन्छ। फन्डामेन्टलमा पनि तपाईँ के हेर्ने भन्दा केही लागेन नाफा नोक्सान त हेर्नु न, होइन?
नाफा गरिरहेछ कि नोक्सान गरिरहेछ, गत वर्षभन्दा नाफा गरेको नोक्सान गर्यो, नाफा घट्यो कि बढ्यो, घाटा पनि घट्यो कि बढ्यो, कम्पनी कुन डिरेक्सनमा जाँदैछ।
गरिरहेछ, होइन? गऱ्यो, बढ्यो, त्यसले हो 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 हो, त्यति त भनौँ न, त्यति त कुनै तपाईँले हेर्न नजान्ने, त्यो त नाफा नोक्सान त प्रष्टै दिएको हुन्छ कि त्यो त
उसले त स्टेटमेन्ट चार्ट त हरेक क्वार्टरली त पठाइदिनै रहन्छ नि,
हेर दिएकै हुन्छ भनेपछि। र त्यो क्वार्टरमा पनि लास्ट क्वार्टर र अहिलेको के छ भनेर कम्पनी राखेकै हुन्छ त्यहाँ कम्पनीले।
कम्पेयर गरिदिने, दुईटामा कम्पेयर गरिदिने, फर्स्ट क्वार्टरमा कति कमायो, सेकेन्डमा जाँदैछ कि छैन, सही ढङ्गले गइरहेछ कि छैन।
हो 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 हो। र गत वर्ष के थियो भनेर त्यो तिनवटा हेरिदिनु भयो भने त तपाईँ यसै पनि त्यसले त तपाईँलाई त धेरै नलेज दिइसक्यो, 90% त आइसक्यो तपाईँलाई।
यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् जीवनजी।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बिमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, global IME bank, Garima Vikas bank र CDS and clearing लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजको लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Rastriya Banijya Bank Limited,
तपाईँको आफ्नै बैंक।
तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास bank.
Global IME bank, सबैका लागि bank.
Garima Bikas Bank. Access to all.
CDS and Clearing Limited.